नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आज हामी हेर्न गइरहेको छौँ document that should be provided by the insured to the surveyor। तपाईको साइटमा जे क्षति भएको छ त्यसको लागि सर्भेयर आएर कुन कुन डकुमेन्ट तपाईसँग माग्छ र साइट भेरिफिकेसन गरेपछि तपाईले जुन आफ्नो क्षति भएको जुन क्लेम गर्नुहुन्छ इन्सुरेन्सको लागि, त्यसको लागि चाहिँ कुन कुन डकुमेन्ट चाहिन्छ त्यसको बारेमा खास गरेर यो भिडियो हाम्रो रहेको छ आजको। र यसमा तपाई हेर्न सक्नुहुन्छ, यो हाम्रो साइटको हेर्न सक्नुहुन्छ, एउटा चाहिँ यो वाल चाहिँ हाम्रो जुन रिटेनिङ वाल छ त्यो चाहिँ खसिसकेको छ तल, हैन। यस्तै गरेर साइटमा धेरै क्षति हुन सक्छ, तपाईको ल्यान्डस्लाइड हुन सक्छ, वाल टुट्न फुट्न सक्छ, ग्याबिन यस्तै स्लाइड भएर तल जान सक्छ। अब साइटमा तपाईको यस्तो क्षति भएपछि तपाईलाई चाहिँ कुन कुन डकुमेन्ट इन्सुरेन्सलाई दिनुपर्ने हुन्छ जो कि तपाईलाई यो वाल बराबरको चाहिँ तपाईले पैसा क्लेम गर्न पाउनुहुन्छ र पैसा पाउनुहुन्छ। अब के के चाहिँ प्रोसिजर हो यसको र के के गर्नुपर्ने हुन्छ त्यो चाहिँ हामी हेरौँ। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ ग्लोटेक इन्जिनियरिङ सोल्युसन भन्ने यो चाहिँ हाम्रो इन्सुरेन्सको कम्पनी रहेको छ। र यो इन्सुरेन्सको खासमा कम्पनी हो भने यो चाहिँ तपाईलाई इन्सुरेन्सको यसमा चाहिँ सर्भेयर हुन्छ र यसले चाहिँ भेरिफाई गर्छ वास्तवमा चाहिँ तपाईको कति चाहिँ क्षति भएर रहेछ, हैन। र यो चाहिँ बिचको मेडिएटर मान्छे बसेर तपाईले अब हिमालयन इन्सुरेन्स भयो, अरू अरू कुनै इन्सुरेन्स होला, हैन, त्यो इन्सुरेन्सको कम्पनीबाट चाहिँ पहिला मान्छे त्यहीबाट आउँदैन, पहिला चाहिँ यिनीको मान्छे जान्छ। यिनीको मान्छे गएपछि यो ग्लोटेक सर्भेयर हो, यसबाट यो कम्पनीबाट सर्भेयरहरू आउँछ, इन्जिनियरहरू, र त्यसले चाहिँ भेरिफाई गर्छ तपाईको साइटमा जति पनि आइटम हो, कति सब ग्रेड गएको छ, कति सब बेस गएको छ, कति डिबिएसटी गएको छ, या प्रिमिक्स छ भने प्रिमिक्स गएको छ, अस्फाल्ट छ भने कति अस्फाल्ट गएको छ, कति ठाउँमा चाहिँ ल्यान्डस्लाइड आएको छ तपाईको रोडमा, त्यो क्लियरेन्सको लागि कति तपाईलाई पैसा खर्च हुन्छ, कति टाइम लाग्छ, त्यसको लम्बाइ चौडाइ फोटो हरेक थोक यिनीहरूलाई चाहिन्छ। अब तपाई भन्नुभयो मेरो यो प्लम वाल गएको छ भने त्यो तपाईको प्लम वालको लम्बाइ चौडाइ कति छ, उचाइ कति छ, त्यो सबै टिप्छ। त्यसपछि प्रत्येकको चाहिँ यसले चाहिँ फोटोसहित त्यो लोकेसनको चेनेजसहित हरेकको थोक ओके गर्छ। र त्यही कुरा चाहिँ यसले फेरि तपाईलाई बिलमा लिनु भएको छैन या छ भन्ने भेरिफाई गर्छ। अब कुन कुन डकुमेन्ट तपाईलाई चाहिँ दिनुपर्ने हुन्छ आफ्टर साइट भेरिफिकेसन, साइटमा आउँदाखेरि पहिलोचोटि त्यसले कुन कुन कहाँ कहाँ के के भएको छ भन्ने कुरा टिप्छ आफैले, हैन। लम्बाइ चौडाइ उचाइ जहाँ जे भए पनि जे जे तपाईलाई लेन्थ ब्रेड्थ हाइटहरू रोडमा जति पनि तपाईलाई ड्रेन टुट्या छ, प्लम वाल टुट्या छ, रिटेनिङ वाल, ग्याबिन, हैन, जियो टेक्सटाइल होस्, जे जे तपाईको क्षति भएको छ सब टोटल यसले टिप्छ। त्यसपछि यसले यो डकुमेन्ट तपाईलाई दिन्छ कम्पनीको मान्छेलाई, कम्पनीलाई कि तपाईले चाहिँ यो डकुमेन्टहरू पुर्याउनुस्। एक नम्बरमा छ रिकमेन्डेसन भेरिफिकेसन लेटर। यो भेरिफिकेसन लेटर चाहियो तपाईलाई वार्डबाट, तपाईको वाडा अध्यक्षबाट, वाडा कार्यालयबाट तपाईलाई यो चाहिँ एउटा वार्डबाट रिकमेन्डेसन लेटर लिनु पर्यो कि तपाईको वास्तवमा यो चाहिँ क्षति भएको छ भनेर एउटा, हैन, यो रिपोर्ट चाहिँ एउटा यो वाडाबाट लेखिदिन्छ। त्यसपछि तपाईलाई लोकल पुलिस रिपोर्ट जसलाई मुचुल्का भन्छ त्यो पनि ओरिजिनल चाहियो। यहाँ हेर्न सक्नुहुन्छ ओरिजिनल लेखिदिएको छ, ओरिजिनल डकुमेन्ट यो पनि चाहियो, यो पनि चाहियो। त्यसपछि rainfall data from Department of Hydrology and Meteorology। हाम्रो मान्नुस् अहिले रुकुम पश्चिममा या जाजरकोटतिर या रोल्पातिर क्षति भएको छ भनेपछि तपाईलाई त्यहाँको जुन टाइममा दिनुभएको छ तपाईले क्षति हुँदा र एउटा मेन कुरा के हो भने इन्सुरेन्समा कहिले पनि एक दिन क्षति भएको मात्र क्लेम गर्न पाइन्छ। तपाई यदि सोच्दै हुनुहुन्छ कि मेरो आज 20 गते वर्षा भयो, 21 गते, 22 गते 3 दिन वर्षा भएर मेरो यस्तो भयो भने क्लेम त्यो मिल्दैन, क्लेम गर्न पाइँदैन। त्यसको नियमै हो कुनै एक दिनको क्षति हुनु पर्यो। अब एक दिन मान्नुस् तपाईको 20 गते भयो भने 20 गतेको रेनफल डाटा कति रहेको छ त्यो हाइड्रोलोजी डिपार्टमेन्टबाट या मेट्रोलोजी डिपार्टमेन्टबाट तपाईले काठमाडौँबाट लिन सक्नुहुन्छ, या तपाईको नियरेस्ट जुन यो हाइड्रोलोजी एन्ड मेट्रोलोजी डिपार्टमेन्ट छ त्यहाँबाट पनि तपाईले लिन सक्नुहुन्छ यो रेनफल डाटा। किनभने त्यो दिन वास्तवमा वर्षा भएको छ कि भएको छैन भन्ने कुरा चाहिँ पत्ता लगाउने काम गर्छ र त्यो भएको छ भने मात्रै यिनीहरूले भेरिफाई गर्छ, हैन, त्यो कुरा हो। त्यसपछि बी नम्बरमा कम्पनीको डकुमेन्ट के के चाहियो, यो कम्पनीको भ्याट प्यान सर्टिफिकेट, Company or JV photocopy। यदि जोइन्ट भेन्चरमा कम्पनी छ भने जोइन्ट भेन्चरको पनि फोटोकपी दिनु पर्यो। नभए तपाईलाई भ्याट प्यान सर्टिफिकेट तपाईले कम्पनीको दिए पुग्छ। 2 नम्बरमा कम्पनी कसको नाममा छ, त्यसको चाहिँ नागरिकता नम्बर दिनु पर्यो, नागरिकताको फोटोकपी दिनु पर्यो। त्यसपछि कम्पनीको रजिस्ट्रेसनको फोटोकपी दिनु पर्यो। 4 नम्बरमा audit report of 2 physical year before accident, त्यसको कपी दिनु पर्यो। अब हामीले प्रत्येक साल अडिट रिपोर्ट बनाउँछौँ, त्योमा हाम्रो कति साइडको फाइदा भयो, कति घाटा भयो, त्यो सबै निकाल्ने काम गर्छ। अब त्योमा तपाईले कति फाइदा भएको छ, त्यो हिसाबले धेरै कुरा हुन्छ, किनभने यो जस्तै हामीले प्रोफिटको लागि 5% दिया हुन्छ र ओभरहेडको लागि 10% दिएर कुनै साइड हामी कन्ट्र्याक्टरलाई पर्दाखेरि तपाईलाई 15% सम्म के हुन्छ भने तपाईलाई ओभरहेड र प्रोफिट मिलाएर पुर्या हुन्छ। अब तपाईले 50% बिलो जानु भएको छ, मतलब तपाईले रेट कम गर्नु भएको छ। त्यही हिसाबले तपाईको अब कम्पनीको मान्नुस् 15% फाइदा हुनुपर्ने हो, होइन? यदि तपाईले 1 अर्बको काम गर्दै हुनुहुन्छ भने तपाईलाई 15 लाख फाइदा हुनुपर्ने हो, तर त्यो भएको छ कि भएको छैन, तपाईको ठेक्का बिलोमा छ, अब कति भएको छ, के भएको छ, त्यसले यो अडिट रिपोर्टले पुरै क्लियर रिपोर्ट दिने हुन्छ। त्योमा चाहिँ तपाईले अडिट रिपोर्ट 2 सालको फिजिकल इयरको चाहिँ दिनै पर्ने हुन्छ। तब बल्ल यसले तपाईलाई यो डकुमेन्टको प्रोसेस ओके हुन्छ बी नम्बरको। अब सी नम्बरको इन्सुरेन्सको लागि के के डकुमेन्ट चाहियो? फिल्ड अफ फर्म कपी, तपाईले फर्म फिल गरेको कपी चाहियो। All the insurance policy with endorsement, सबै इन्सुरेन्सको पोलिसीहरू जुन छ, त्यो इन्सुरेन्सवालाले नै तपाईले दिया हुन्छ सबै त्यो गरेको, त्यहीमा फर्म फिल गरेर त्यसलाई चाहिँ दिने। त्यसपछि intimation letter about the accident, तपाईलाई यो एक्सिडेन्ट कहिले भयो, कति भयो, त्यो चाहिँ जुन खुलाएर एउटा एक्सिडेन्टको हुन्छ, उ त्यो लेटर हुन्छ, त्यो चाहिँ तपाईले अब पूर्वाधार अफिसमा छ भने पूर्वाधारले दिने हो, सडक डिभिजनको छ भने सडक डिभिजनले दिने हो, सङ्घीयको छ भने सङ्घीयले दिने हो, जसको हो त्यसले चाहिँ तपाईलाई यो लेटर चाहिँ एउटा दिन्छ, त्यो चाहिँ दिनुपर्ने हुन्छ। त्यसपछि डी नम्बरको प्रोजेक्टको डकुमेन्ट। अब यो प्रोजेक्टको डकुमेन्ट भनेको तपाईले एउटा प्रोजेक्टको तपाईले एग्रिमेन्ट फाइल हुन्छ नि, त्यही भित्र यो सब कुरा हुन्छ, हामीलाई छुट्टै केही लिनु पर्दैन र म तपाईलाई पुरै आइडिया दिन्छु। पहिला त क्वालिटी एसुरेन्स प्लान, कुनै प्रोजेक्ट सुरु गर्नुभन्दा पहिला क्युएपी प्लान हामीलाई सबमिट गर्नुपर्ने हुन्छ। त्योमा हामी कति फ्रिक्वेन्सीको टेस्ट गराउँछौँ, त्यसपछि तपाईलाई कुन कुन तरिकाले हामी टेस्ट प्रोसिजर, कुन कुन तरिकाले हामी ल्याबोरेटरीको कामहरू गर्छौँ, कुन कुन तरिकाले हामी साइट मोबिलाइजेसन गर्छौँ, कुन कुन तरिकाले हाम्रो वर्क सेड्युल हुन्छ, कुन तरिकाले हाम्रो एस कर्भ हिँड्छ, कुन तरिकाले हाम्रो क्यास फ्लो पैसा हामी लिन्छौँ, मेटेरियलको फ्लो के छ, मेन पावरको फ्लो के छ, टोटल चाहिँ यसमा दिएको हुन्छ। त्यो हिसाबले चाहिँ क्वालिटी असुरेन्स प्लान चाहिँ तपाईलाई सबमिट गर्नुपर्ने हुन्छ। त्यसपछि वर्क सेड्युल त्यही भित्र हुन्छ, त्यही तपाईलाई जुन तपाईको जुन फाइल हुन्छ, त्यही फाइलभित्रै, एग्रिमेन्ट फाइलभित्रै यो वर्क सेड्युल पनि हुन्छ। त्यसपछि वर्क अर्डर, वर्क अर्डर तपाईलाई जुन मेन फाइल हुन्छ, यदि सडक डिभिजनको छ भने सडक डिभिजनको कार्यालयको तपाईको जुन प्रोजेक्टको मेन फाइल छ, त्यही भित्र हुन्छ कार्य आदेश। मतलब तपाईको ठेक्का पर्यो, ठेक्का परेपछि तपाईले एग्रिमेन्ट गएर गर्नुभयो, त्यसपछि तपाईले कार्य आदेशको बल्ल पत्र दिन्छ क्या त्यसले 1-2 दिनपछि, त्यो कार्य आदेशको पत्र पनि हुनै पर्यो। प्रोजेक्ट एक्सटेन्सन लेटर, यदि प्रोजेक्टको म्याद थप भएको छ भने त्यो पनि लेटर चाहियो। स्पेसिफिकेसन, यो स्ट्यान्डर्ड स्पेसिफिकेसन हो, यो नेपालको कहीँबाट डाउनलोड गरेर तपाईँ स्ट्यान्डर्ड नेपालको त्यही हो, त्यो दिन सक्नुहुन्छ, त्यो कुनै ठुलो कुरा भएन। जुन जुन पन्नाको चाहियो तिन पन्नाको दिनु होला। हुन त त्यो 700-800 पेजको छ, अब त्यति दिन मिल्दैन। जुन ग्याबिनको दिनुभएको छ, ग्याबिनको फोटोकपी गरेर दिनुस्। तपाईँको के को क्षति भएको छ, त्यो रिलेटेड पेजहरू यसलाई फोटोकपी गरेर दिनुपर्ने हुन्छ। अनि त्यसमा स्टाम्प कपीहरू केही चाहिँदैन, किनभने त्यो चाहिँ अलरेडी हाम्रो सरकारैबाट छ, त्यही भएर त्यसमा स्टाम्प कपीहरू केही चाहिँदैन। Letter of submitting the IPC, IPC हामी सबमिट गर्ने बेला अब मेरो थर्ड रनिङ बिलको पैसा झिक्नु छ भने तेस्रो रनिङ बिलको पैसा पाऊ भनेर मैले जुन पत्र लेखेको हुन्छु लेटर, त्यो लेटर पनि हुनै पर्यो। त्यसपछि payment certificate against the IPC, जुन तपाईको सर्टिफिकेट छ नि, अब तपाईले 1 र 2 आइपिसी चाहिँ तपाईको सडक डिभिजन या पूर्वाधारबाट पास भएको छ भने त्यसको पनि त्यो तपाईलाई जुन तपाईलाई पेमेन्टको सर्टिफिकेट हुन्छ, त्यो चाहिँ चाहियो। किनभने अब यति यति गरेको छ भनेपछि यो खासमा तपाईलाई जुन के भन्छ त्यसलाई, एब्स्ट्र्याक्ट सिट हुन्छ नि हाम्रो, त्यस्तै त्योमा यति यति काम गरेको, यति यति यो खासमा चाहिँ यदि फाइनलै भइगएको छ भने, अब प्रोजेक्टै फाइनल भइजाँदा चाहिँ एउटा सर्टिफिकेट हाम्रो दिन्छ, त्यो पनि हुनसक्छ, त्योमा पुरै डिटेलमा हुन्छ। या यो आइपिसी वाइज चाहिँ तपाईँले त्यो सर्टिफिकेट दिनुपर्ने हुन्छ। All the IPC with measurement sheet of the claim item before the accident. Accident हुनुभन्दा पहिला जति पनि आइपिसी तपाईँले निकाल्नु भएको छ, त्यो सब आइपिसीको कपी तपाईँले दिनु पर्यो कि यति यति मैले पैसा यो यो आइपिसीबाट झिकेको छु, यो यो चेनेजको मैले यो यो आइटम लिएर यति यति पैसा चाहिँ झिकेको छु भनेर पुरै डिटेल त्यसलाई दिनै पर्यो। Photocopy with stamp copy of जुन तपाईँको कार्यालय छ त्यसको स्टाम्प कपी हुनु पर्यो। यो होइन कि आफैले जुन बनाएर दिँदा हुँदैन, त्यो स्टाम्प कपी कार्यालयको स्टाम्प हुनै पर्यो सबमा। मतलब जे तपाईँले प्रिन्ट गरेर दिनुभएको छ त्यहाँ त्यही हुनु पर्यो र त्यही भित्र पर्नु पर्यो। तपाईँको जुन ग्याबिन टुट्या छ, फुट्या छ, तपाईँको प्लम त्यो त्यही भित्र हुनु पर्यो, हैन। यदि if claim item are not included in IPC, यदि तपाईँको आइपिसी मान्नुहोस् यस्तो कन्डिसन हुन सक्छ, तपाईँले असार महिनामा तेस्रो बिल निकाल्नुभयो, अब साउन र भादोमा काम भयो र असोजमा मान्नुहोस् ठुलो वर्षा आएर त्यो मान्नु वैशाखसम्मको निकाल्नुभयो, जेठ असार भइसक्यो, त्यसपछि साउन महिनामा ठुलो पानी आएर तपाईँको वाल टुट्यो, फुट्यो, सबै साइडको क्षति भयो। अब तपाईँले आइपिसी 4 निकाल्नु भएको छैन, त्यस्तो पनि कन्डिसन हुनसक्छ। त्योमा के गर्ने, अप्रुभ ड्रोइङ दिने, हैन, stamp and signature must before the concern authority। तपाईँले त्यो ड्रोइङ दिने, त्यो आइपिसी बनाएर दिने, आइपिसी मतलब त्यो क्षति भएको क्वान्टिटी चाहिँ आफ्नो बनाएर दिने, त्यसमा अथोरिटी मेम्बर मतलब तपाईँको साइडको जुन इन्जिनियर छ त्यसको साइन र अफिसको स्टाम्प हुनु पर्यो। त्यसपछि quality assurance letter from the concern authority, यसको क्वालिटी कस्तो छ, यो प्लम मैले बनाएको छु, यसको क्युब पास छ कि छैन, तिनीहरू अझै ल्याब रिपोर्टहरू भए, 3 नम्बरमा हेर्न सक्नुहुन्छ, ल्याब रिपोर्ट भए धेरै राम्रो, हैन, त्यो अझै पास हुने सम्भावना धेरै बढी हुन्छ। र फोटोहरू पनि जहाँसम्म छ भने राखिदिँदा एकदम राम्रो हुन्छ, किनभने फोटोहरू पनि लगभग चाहिन्छ। एफ नम्बरमा additional document, district rate during the year of the bidding। District rate त्यो सालको के थियो जब तपाईँले ठेक्का पार्नको लागि बिड गर्नुभयो, होइन। त्यसपछि अर्को other document as per site condition, site कन्डिसनको हिसाबले अदर डकुमेन्ट केही चाहिन्छ भने त्यसले अझै माग्न सक्छ, होइन। त यो चाहिँ एउटा स्याम्पल भयो कि तपाईँलाई चाहिँ साइटमा क्षति भइजाँदा, होइन, वर्षाले होस् या टुटे फुटेर जाँदा होस् या जे भएर भइजाँदा तपाईँले चाहिँ कुन कुन तरिकाले चाहिँ कुन कुन डकुमेन्ट पेस गरेर त्यो पैसा लिन सक्नुहुन्छ, त्यसको यो तरिका रहेछ। र अहिलेको चलन चल्तीमा के छ भने तपाईँलाई 10 देखि 15% म्याक्सिमम चाहिँ जुन तपाईँको पैसा हुन्छ त्योबाट स्वाट्टै इन्सुरेन्स कम्पनीले खाइदिने हुन्छ। यो पनि तपाईँलाई यो कतै नियम त लेखिएको छैन, तर त्यो खाने नै हो के, किनभने त्यो अब यो जस्तै अफिसहरूमा 5% पिसी दिने चलन छ नि, यो त्यस्तै हो क्या। यो मतलब लेख्या कहीँ छैन, तर तपाईँलाई दिनै पर्ने हुन्छ यो काम गरे बापत, तपाईँले पैसा दिलाए बापत, होइन, ब्याङ्कबाट। अब ब्याङ्कबाट हुन्छ इन्सुरेन्स कम्पनीको, इन्सुरेन्स कम्पनीको त केही पैसा हुँदैन, आखिरमा त्यो ब्याङ्कबाट नै लिङ्क हुन्छ। त्यही भएर यस्ता यस्ता कार्यक्रम चाहिँ यो भित्र चाहिँ हुन्छ। 10-15% पैसा तपाईँको त्यतिकै जाने हुन्छ। यदि तपाईँ इन्सुरेन्स पोलिसी जुन पनि लिँदा एकदम राम्ररी पढेर लिनुपर्ने हुन्छ, किनभने यस्ता यस्ता फटाहाहरू छन् अचेल, तपाईँलाई पुरै त्यो भित्रभित्र पोइन्टमा पोइन्ट गरेर तपाईँलाई धेरै कुरा लेखिदिया हुन्छ। तपाईँले सुरुमा इन्सुरेन्स गराउँदा हुन्छ हुन्छ सबै गराइदिन्छु भनेर हुन्छ, तर त्यसमा स्टार स्टार लाएर सानो सानो पोइन्ट लेखेर योमा त्यस्तो त्यस्तो गराइदिन्छ। अहिले चाहिँ हाम्रो कम्पनीहरूको यस्तो यस्तो पनि इन्सुरेन्स भएको छ, त्योमा हाम्रो क्षति हुने बित्तिकै 50% क्लेम दिनै पर्यो भनेर इन्सुरेन्स पोलिसीहरू सबै पढेर बुझेर बल्ल त्यस्तो चाहिँ सरहरूले गराउनु भएको रहेछ। त्यही भएर इन्सुरेन्स गराउँदाखेरि हतारमा कहिले पनि नगराउनु होला। इन्सुरेन्स गराउँदाखेरि के टर्मिनोलोजी छ, प्रत्येक टर्मिनोलोजीको मतलब बुझेर मात्रै गराउनु होला। बुझेर पढेर जान्ने मान्छेनिर नभने गएर कुन गराउँदा बेस्ट हुन्छ भनेर बुझेर जहिले पनि गराउनु पर्ने हुन्छ। नभए इन्सुरेन्सको पैसा झिक्न यति सजिलो छैन। त्यो पैसा झिक्ने भनेको पानी सम्झिने उ त्यो हुन्छ नि, त्यस्तै भइहाल्छ, त्यो केही पाउँदैन, त्यो त्यत्तिकै दौडिने हुन्छ, पैसा खर्च हुन्छ, अरू केही हुँदैन। त्यही भएर इन्सुरेन्स पोलिसी लिँदा एकदमै ध्यान दिएर सबै थोक पढेर आफू नजानेपछि प्रत्येकलाई सोध्ने यो के के पोइन्ट हो र के के हुन सक्छ भोलिको दिनमा।
प्रत्येक पोइन्टलाई बुझेर मात्रै इन्सुरेन्स पोलिसी लिनुहोला। इन्सुरेन्सबाट पैसा झिक्न सजिलो छैन, धेरै अप्ठ्यारो छ। त्यही भएर ध्यान दिनुहोला तपाईँहरू। अझै केही एडिसनल कुरा चाहियो भने तपाईँ कमेन्टमा भन्नुहोला, म तपाईँले चाहिँ रिप्लाई गर्नेछु। भिडियो हेर्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ यदि हाम्रो च्यानल सिभिल इन्जिनियरिङ पावरमा नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गरेर भन्नुहोला कस्तो लाग्यो भिडियो, या केहीको बारेमा भिडियो चाहियो भने भन्नुहोला। धेरै धेरै धन्यवाद।